नमस्ते साथीहरू, दोस्रो पटक बुक बिल्डिङबाट आउन लागेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ 50 कित्ता भर्नको लागि 41,040 रुपैयाँ चाहिने भएको छ। अब सर्वसाधारणको लागि 820 रुपैयाँ 80 पैसामा यसले आइपिओ एक कित्ताको बेच्ने भएको छ र महँगो आइपिओ आउँदैछ। अब यसको बारेमा हामी विशेष जानकारी भिडियोमा गर्नेछौँ। किन यति महँगो भयो त यो कम्पनीको आइपिओ? यो आइपिओ भर्नको लागि हामीहरूले न्यूनतम 50 कित्ता भर्नुपर्ने रहेको छ। अब म तपाईहरुलाई विभिन्न कोड मार्फत यो कम्पनीको बारेमा विशेष जानकारी गराउनेछु। पी रेसियो, प्रति शेयर आम्दानी कति छ, कतिसम्म हामीले यसमा सेल गर्न सकिन्छ र यो किन यति महँगो भयो, यसको विषयमा यो भिडियोमा चर्चा गर्दैछु। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। अब कुरा गरौँ दोस्रो पटक बुक बिल्डिङ विधिबाट सुरुमा सर्वोत्तम सिमेन्टलाई आइपिओ ल्याउनको लागि अनुमति दियो। त्यसपछि रिलायन्स स्पिनिङ मिल्सको धितोपत्र बोर्डले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्न अनुमति दिएको छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ को जुन योग्य संस्थापक लगानीकर्तालाई निष्कासन गरेको शेयरको सिलबन्दी बोलपत्र जुन आज खोलिएको छ, रिलायन्स स्पिनिङ शेयरको कट अफ प्राइस प्रति कित्ता 912 रुपैयाँ कायम भएको छ। अब बुक बिल्डिङ विधि अनुसार अब कम्पनीले यो कट अफ प्राइसमा जुन 10% छुट दिएर सर्वसाधारणको लागि आइपिओ जारी गर्नुपर्ने र जस अनुसार कम्पनीले सर्वसाधारणको लागि 820 रुपैयाँ 80 रुपैयाँको शेयर जारी गर्नुपर्ने देखिएको छ। अब तपाईहरुले अब हेर्नुहुन्छ भने 912 रुपैयाँ अब बोलपत्रबाट सिलबन्दी जुन खोलिएको थियो त्यसको 10% छुट दिएर यो आइपिओ सर्वसाधारणको लागि 820 रुपैयाँ 80 पैसामा यसले शेयर जारी गर्ने देखिन्छ। अब यो आइपिओ कस्तो छ भनेको भने तपाईले 10 कित्ता यसमा आवेदन दिन पाउनुहुन्न कि, जस्तो अब यसको लागि न्यूनतमै 50 कित्ताबाट यसको हामीहरूले आवेदन दिनुपर्ने हुन्छ कि सर्वसाधारणहरू जो विदेशमा रहनुभएका नेपाली र जो स्थानीय बासिन्दा हुनुहुन्छ यसमा तपाईहरूले जुन न्यूनतम अब 50 कित्ताबाट सुरु हुन्छ कि यसको 10 कित्ताबाट जसरी सुरु हुन्थ्यो यो बुक बिल्डिङबाट आएको आइपिओ को 50 कित्ताबाट न्यूनतम यो आइपिओ जारी हुन्छ। अब त्यो न्यूनतम आइपिओ हेर्दाखेरि हामीले अब यसको कम्तीमा पनि 41,040 रुपियाँ भने लगानी गर्नुपर्ने देखिन्छ। बुक बिल्डिङ विधि मार्फत रिलायन्स स्पिनिङले जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँ बराबरको 10.14% हुन आउने 90 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको आइपिओ अनुमति पाएको छ, जसको जो पहिलो चरणको लागि कम्पनीले कुल कित्ताको 40%ले हुन आउने 7,70,640 कित्ता सेयर योग्य संस्थागत जुन लगानीकर्तालाई बिक्री गरेको छ भने अब कम्पनीले सर्वसाधारण र वैदेशिक रोजगारीमा गएका नेपाली र स्थानीय सहित गरी बाँकी रहेको 60% मतलब 11,55,960 कित्ता सेयर बिक्रीमा अब ल्याउनेछ। अब यस अगाडि पनि अब सर्वोत्तम सिमेन्टले योग्य संस्थागत लगानीबाट बोलपत्र जुन खुला गर्दा प्रति कित्ता 401 रुपियाँमा कट अफ प्राइस जुन आएको थियो त्यसमा जुन 10% छुट दिएर कम्पनीले सर्वसाधारण र वैदेशिक रोजगारीमा गएका नेपालीको लागि र स्थानीय बासिन्दाको लागि गरेर लगभग 360 रुपियाँ 90 पैसामा यसमा आवेदन दिनुभएको थियो। अब वैदेशिक रोजगारी र स्थानीय बासिन्दाले सर्वोत्तम सिमेन्टमा आवेदन त दिइसक्नु भएको छ। अब सर्वसाधारणको लागि यसको मिति सार्वजनिक भएको छैन। यसमा पनि अब सर्वसाधारणले 50 कित्ता न्यूनतम आवेदन दिनुपर्छ र तपाईहरुले जुन 18,045 रुपियाँ यसको खर्च गर्नुपर्ने देखिन्छ। जुन सर्वोत्तम सिमेन्टको कुरा गर्दैछु जो सर्वसाधारणले अब आइपिओ भर्दै हुन्छ, यसको मिति भने अझै सार्वजनिक गरेको छैन, तर वैदेशिक रोजगारीमा गएका नेपाली र स्थानीय बासिन्दाको भने यसको आइपिओ मिति भने सार्वजनिक भइसकेको छ। वैदेशिक रोजगारीमा गएको बुक क्लोज पनि गरिसकेको छ। अब विगतको 2 वर्ष समय अवधिलाई हामीले हेर्ने हो भने नेपालको शेयर बजारमा आइपिओ को बाढी नै आएको छ, तर लगभग सबै शेयरहरू लगभग 100 रुपियाँमा हामीहरूले आइपिओ भर्न पाइन्थ्यो। जो विद्यार्थी लगानीकर्ता हुनुहुन्थ्यो हैन, जो साना साना लगानीकर्ता हुनुहुन्थ्यो तपाईहरू भने यो 100 रुपियाँको आइपिओ आउँथ्यो र तपाई लगानीकर्ताहरू अगाडि बढिरहनु भएको थियो। केही समयमा प्रिमियममा आइपिओ आउन थालेपछि अब सर्वसाधारणले भने प्राथमिक शेयरमा लगानी गर्न लागत बढ्दै गएको थियो। अहिले फेरि बुक बिल्डिङबाट यो आइपिओ आउन थालेपछि अब सर्वसाधारणको लागि अब तपाईहरू जुन शेयर भने महँगो भएको छ कि यो शेयर धेरै महँगो भएको छ, त्यस कारणले पनि अब के गर्ने त, अब भर्ने हामीहरूले भर्न सकिन्छ भने तपाईहरूले भर्नु होला, किनभने अब यसको आइपिओ पनि तपाईहरूले भरेर केही एक महिनाभित्रमा नै केही तपाईहरूले दोस्रो बजारबाट कमाइ गर्न सक्नुहुन्छ। त्यस कारणले भर्दाखेरि त्यति जोखिम भने यसमा छैन। मैले हजुरहरूलाई पहिले नै एउटा भिडियो जानकारी पुरा जानकारीसित र दोस्रो बजारमा कतिमा हामीले बेच्न सकिन्छ भनेर जानकारी लिएर पनि तपाईहरूलाई एउटा भिडियो बनाएर मैले यसको बारेमा बताइसकेको छु। भिडियोको विशेष जानकारी तपाईलाई चाहिएमा यसको दोस्रो बजारमा कतिमा पुग्छ सबै जानकारी चाहिएमा तपाईले मेरो पहिलेको भिडियोहरू हेर्न सक्नुहुन्छ। प्रोफाइलमा पहिलाको भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु र ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। हस् त तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।